हेलो स्टुडेन्ट्स, ल आज चाहिँ हामी म्याट्रिक्सको जुन पार्ट 2 सम्म गरिसकेको थियो त्योभन्दा अगाडिको चाहिँ आज हामी पार्ट 3 जसमा चाहिँ टाइप्स अफ म्याट्रिक्सको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। टाइप्स अफ म्याट्रिक्स भनेर फर्स्टमा हाम्रो छ रो म्याट्रिक्स भनेर। अब रो म्याट्रिक्स केलाई भन्ने भन्दाखेरि चाहिँ a matrix having only one row is known as row matrix. यदि हाम्रो कुनै पनि म्याट्रिक्समा एउटा मात्रै रो छ भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ त? रो म्याट्रिक्स भन्छौँ। जस्तै इक्जाम्पलमा हेरौँ, इक्जाम्पलमा जस्तै ए भन्ने म्याट्रिक्स छ जसको एलिमेन्ट्स छ 4 5 7। अब यसमा हेरौँ त होरिजेन्टल लाइन यसमा कतिवटा छ त? एउटा मात्रै छ। भनेपछि यहाँ चाहिँ हाम्रो के भयो त? एउटा मात्रै रो भएकोले यो भनेको रो म्याट्रिक्स। अर्को इक्जाम्पल राखौँ, जस्तै बी भन्ने छ, जस्तै यसमा छ 7 9, जस्तै यो छ। भनेपछि यहाँ चाहिँ हाम्रो कतिवटा छ त? एलिमेन्ट्स चाहिँ दुईटा छ, तर यसमा रो कतिवटा छ? एउटा मात्रै रो छ। भनेपछि यो पनि के भयो त? रो म्याट्रिक्स भयो। अब यसको अर्डर गर्नु पर्यो भने चाहिँ 1/3, यसको गर्नु पर्यो भने 1/2। अर्डर चाहिँ यो 1/3 छ, यो 1/2 छ। सेकेन्डमा हाम्रो छ कलम म्याट्रिक्स भनेर। कलम म्याट्रिक्स। अब कलम म्याट्रिक्स केलाई भन्ने त? A matrix having only one column is known as column matrix. जसरी हाम्रो रो म्याट्रिक्स हुनलाई एउटा मात्रै रो चाहिन्थ्यो, त्यस्तै कलम म्याट्रिक्स हुनलाई चाहिँ के हुनु पर्यो त? एउटा मात्रै कलम हुनु पर्यो। जस्तै इक्जाम्पलमा यम भन्ने म्याट्रिक्स छ जसको एलिमेन्ट छ -2 3 5, अनि अर्को इक्जाम्पल छ एन, एन भन्ने म्याट्रिक्सको छ यहाँनिर 5, यो 9 छ। अब यहाँनिर चाहिँ हामी हेरौँ त यसमा हाम्रो कलम हेर्नुपर्ने छ। कलम कतिवटा छ त? एउटा मात्रै छ। भर्टिकल लाइन एउटा मात्रै छ, यसमा पनि एउटा मात्रै छ। भनेपछि यो के भयो त? कलम म्याट्रिक्स भयो। यसको अर्डर हेर्नु पर्यो भने चाहिँ अर्डरमा कति छ त? रो कतिवटा छ त? 1 2 3, भनेपछि 3/1। यसमा रो कतिवटा छ? 1 2, भनेपछि 2 बाई कलम 1। भनेपछि यहाँ हेरौँ, यो सेकेन्ड वाला जुन छ यहाँ 1 हुनु पर्यो, यो पनि 1 1, यो भयो कलम। रोमा हुँदाखेरि के हुन्थ्यो भने फर्स्टको भ्यालु यो 1 हुनु पर्यो, यो पनि 1, अरू यताको जेसुकै होस् केही मतलब छैन भयो। अब हाम्रो चाहिँ थर्डमा छ रेक्ट्याङ्गुलर म्याट्रिक्स। रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेर। अब रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेको चाहिँ a matrix having different number of rows and columns is known as rectangular matrix. अब यदि कुनै पनि म्याट्रिक्समा चाहिँ त्यसमा रहेको नम्बर अफ रोज र नम्बर अफ कलम्स दुवै के छन् त? फरक छन्, डिफरेन्ट छन् भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। जस्तै इक्जाम्पलमा यहाँनिर छ यस भन्ने म्याट्रिक्स जसको छ एलिमेन्ट्सहरू 4 2 9 5 7 5, ल जस्तै यो छ। अब यसमा हामी हेरौँ त यसमा नम्बर अफ रोज कतिवटा छ? 1 2, दुईटा रो छ र कलम कतिवटा छ? 1 2 3।
भनेपछि यो दुवै के छ त? फरक छ, दुवै डिफरेन्ट छ। भनेपछि यो के भयो त? हाम्रो रेक्टेङ्गुलर म्याट्रिक्स भयो। त्यस्तै अर्को इक्जाम्पल पनि हामी राख्न सक्छौँ। जस्तै यहाँ टी भन्ने म्याट्रिक्स छ जसमा छ 7 8 9 भयो। अब यसमा हामी हेरौँ, यसमा रो कतिवटा छ? एउटा। कलम कतिवटा छ? 1 2 3। भनेपछि यो दुवै के आयो त? फरक आयो, डिफरेन्ट छ। भनेपछि यो के भयो त? हाम्रो रेक्टेङ्गुलर म्याट्रिक्स भयो। अब हाम्रो 4 नम्बरमा छ स्क्वायर म्याट्रिक्स भनेर। अब स्क्वायर म्याट्रिक्स केलाई भन्ने त? Square matrix, a matrix having same number of rows and column is known as square matrix. यदि हाम्रो दिएको म्याट्रिक्समा चाहिँ नम्बर अफ रोज र नम्बर अफ कलम्स दुवै के छन् त? बराबर छन् भने त्यो अवस्थामा हामी त्यस्तो खालको म्याट्रिक्सलाई के भन्छौँ त? स्क्वायर म्याट्रिक्स भनेर चाहिँ भन्छौँ। जस्तै इक्जाम्पल यहाँनिर छ हाम्रो ई भन्ने म्याट्रिक्सको छ एलिमेन्ट्सहरू 3 4 5 6। यसमा हाम्रो रो कतिवटा छ? 1 2, दुईटा रो छ। कलम कतिवटा छ? दुईटा, भनेको 2 बाई 2 म्याट्रिक्स भयो। यो र यो सेम आयो, यो भयो स्क्वायर म्याट्रिक्स। अर्को छ एफ भन्ने म्याट्रिक्स। सपोज यहाँनिर छ 1 2 3 4 5 6 7 8 9। अब यहाँ चाहिँ हाम्रो हेरौँ त रो कतिवटा छ त? 1 2 3, कलम 1 2 3 भनेपछि 3 बाई 3, 3 बाई 3 अर्डरको यो स्क्वायर म्याट्रिक्स भयो। भनेपछि यहाँनिर चाहिँ रोज र कलम्सको सङ्ख्या के छ? बराबर छ। भनेपछि यो के भयो? स्क्वायर म्याट्रिक्स भयो। अब हाम्रो छ सिङ्गलेटन म्याट्रिक्स। सिङ्गलेटन म्याट्रिक्स। अब सिङ्गलेटन म्याट्रिक्स केलाई भन्ने त? A matrix having only one element is known as singleton matrix. यदि हाम्रो कुनै पनि म्याट्रिक्समा जम्मा एउटा मात्रै एलिमेन्ट छ, एउटा मात्रै एलिमेन्ट्स छ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ त? सिङ्गलेटन म्याट्रिक्स भनेर भन्छौँ। जस्तै इक्जाम्पलमा मानौ यहाँनिर चाहिँ जी भन्ने म्याट्रिक्स छ जसको एलिमेन्ट्स छ 1, अर्को छ एफ भन्ने म्याट्रिक्सको छ 7 भयो। भनेपछि यहाँमा चाहिँ हामी हेरौँ त यसमा एलिमेन्ट्स कतिवटा छ? एउटा मात्रै छ। यसमा कतिवटा छ? एउटा मात्रै छ। भने यसको अर्डर कति भयो त? 1 बाई 1। यसको पनि कति भयो? 1 बाई 1। भनेको मतलब सिङ्गलेटन म्याट्रिक्सको अर्डर फिक्स छ। फिक्स के छ त? 1 बाई 1 अर्डरको मात्रै हुन्छ। भनेपछि नोटको रूपमा म यहाँ लेखिदिन्छु, the order of singleton matrix 1 by 1। यसको सिङ्गलेटन म्याट्रिक्सको चाहिँ अर्डर जहिले पनि हाम्रो फिक्स छ, त्यो कति त भन्दाखेरि 1 बाई 1 अर्डरको मात्रै हुन्छ, अरू हुँदैन। भयो, यो भयो हाम्रो सिङ्गलेटन म्याट्रिक्स। अब अर्को छ हाम्रो नल म्याट्रिक्स भनेर, जसलाई हामी जिरो म्याट्रिक्स पनि भन्छौँ। नल अथवा जिरो म्याट्रिक्स भनेर। अब नल अथवा जिरो म्याट्रिक्स केलाई भन्ने भनेपछि a matrix having all elements as 0 is known as null matrix। कुनै पनि म्याट्रिक्समा त्यसमा रहेको जति पनि एलिमेन्ट्स छन् ती सम्पूर्ण एलिमेन्ट्सहरू चाहिँ जिरो छ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी चाहिँ नल अथवा जिरो म्याट्रिक्स भनेर भन्छौँ। जस्तै इक्जाम्पलमा यक्स भन्ने म्याट्रिक्स छ जसको एलिमेन्ट्सहरू चाहिँ के छ त 0 0 0 0 छ, हो कि हैन? भनेपछि यो के भयो त हाम्रो नल म्याट्रिक्स। अब अलिकति के बुझ्नुपर्छ भन्दाखेरि हामीले जिरो अथवा नल म्याट्रिक्स यो चाहिँ जहिले पनि हामीले ओले मात्रै डिनोट गर्छौँ। जस्तै मैले यहाँ यक्स लेखेँ, यसलाई यक्स नलेखौँ, यसलाई चाहिँ हामी ओ भनेर लेखौँ। यो ओ हो है, अनि यिनीहरू चाहिँ भनेको जिरो। भनेपछि यहाँ म लेखिदिन्छु it is denoted by O। यो चाहिँ हाम्रो जहिले पनि ओ ले मात्रै डिनोट गर्ने गर्छौँ। भनेपछि यहाँनिर चाहिँ हाम्रो इक्जाम्पलमा यो ओ म्याट्रिक्सको एलिमेन्ट्स के छ त 0 0 0 0। अर्डर कति भयो त 2 बाई 2 म्याट्रिक्सको। अब अर्को छ, फेरि हामी अर्को एउटा राखौँ O equals 0 0 0, यसको अर्डर कति 1 बाई 3। भनेपछि यो पनि हाम्रो के भयो त नल म्याट्रिक्स भयो। यसैलाई हामी यहाँ चाहिँ हामी यो जुन नल म्याट्रिक्स छ यो नल म्याट्रिक्सलाई हामी एडिटिभ आइडेन्टिटी पनि भन्न सक्छौँ। Note null matrix is also called as additive identity. यसलाई हामी एडिटिभ आइडेन्टिटी पनि भन्न सक्छौँ। अब हेरौँ, कुनै पनि म्याट्रिक्समा सेम अर्डर भएको म्याट्रिक्समा त्यो म्याट्रिक्सलाई एड गर्यो भने त्यसको रिजल्ट के आउँछ त? जुन पहिलाको म्याट्रिक्स जे छ त्यही म्याट्रिक्स आउँछ, त्यसमा कुनै चेन्जेस आउँदैन। भनेपछि यो एडिटिभ आइडेन्टिटी भनेर पनि यसलाई हामी भन्न सक्छौँ। अब हाम्रो चाहिँ 7 नम्बरमा अब हाम्रो अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो डायगोनल म्याट्रिक्स भनेर छ। अब डायगोनल म्याट्रिक्स केलाई भन्ने त्यो चाहिँ हामी हेरौँ। ल यहाँ अटिहाल्छ, म यहीँ लेखिदिउँ डायगोनल म्याट्रिक्स भनेर। अब यो डायगोनल म्याट्रिक्स हुनलाई चाहिँ के हुनु पर्यो त? स्क्वायर म्याट्रिक्स हुनु पर्यो है। जुन स्क्वायर म्याट्रिक्समा square matrix is said to be diagonal matrix if, अब हेरौँ डायगोनल म्याट्रिक्स हुनलाई के हुनु पर्यो त? स्क्वायर म्याट्रिक्स हुनै पर्यो। अब यो स्क्वायर म्याट्रिक्स छ भने हामीले त्यस्तो खालको स्क्वायर म्याट्रिक्स जसमा के हुनु पर्यो त? All the elements, if all the elements on major, if all the elements on major diagonal are 0। अब यहाँ के भनेको छ भने a square matrix is said to be diagonal matrix if all the elements on major diagonal are 0। अब यो के हो त्यो चाहिँ हामी यहाँ हेरौँ। यसले पहिला के भनेको छ भन्दाखेरि त्यस्तो खालको स्क्वायर म्याट्रिक्स जसमा चाहिँ के हुनु पर्यो त मेजर डायगोनलमा भएको एलिमेन्ट्स बाहेक सम्पूर्ण एलिमेन्ट्स के हुनु पर्यो त? जिरो हुनु पर्यो। अनि मात्रै हामी त्यसलाई के भन्न सक्छौँ त? Diagonal matrix. म यहाँ केही इक्जाम्पलहरू लेख्छु, त्यसबाट अझै क्लियर गर्न सकिन्छ। जस्तै इक्जाम्पलमा मानौ यहाँ चाहिँ हाम्रो चाहिँ y भन्ने म्याट्रिक्स छ जसको एलिमेन्ट्स छ 4 0 0 5 भयो, एउटा यो म्याट्रिक्स छ। अर्को छ z भन्ने म्याट्रिक्स जसमा छ एलिमेन्ट्स 3 0 0 0 4 0 0 0 5। अर्को छ Q भन्ने म्याट्रिक्स जसको एलिमेन्ट्स छ 1 0 0 1। र अर्को एउटा इक्जाम्पल म यहाँ राखिदिन्छु, M भन्ने म्याट्रिक्सको छ 2 0 0 0 0 2, ल यसलाई यता राखिदिउँ, 0 2 0 0 0 2। अब यहाँ चाहिँ हामी हेरौँ त, यहाँ चाहिँ जुन इक्जाम्पलहरू मैले लेखेँ, यहाँ मैले चारवटा इक्जाम्पल राखिदिएको छु, जसमा यसरी हामीले हेरौँ, यहाँबाट यो जुन डायगोनल छ यसलाई हामी प्रिन्सिपल डायगोनल भनेर भन्छौँ अथवा मेजर डायगोनल। यो डायगोनल भनेको प्रिन्सिपल अथवा मेजर डायगोनल यसरी भने यो डायगोनललाई हामी चाहिँ माइनर डायगोनल अथवा अफ डायगोनल भनेर चाहिँ भन्छौँ। भनेपछि यहाँ हामीलाई डिफिनिसन अनुसार के भनेको छ भन्दाखेरि चाहिँ मेजर डायगोनलमा भएको एलिमेन्ट्स, मेजर डायगोनल भनेको त यो एलिमेन्ट्स बाहेक अरू सबै के हुनु पर्यो त? जिरो हुनु पर्यो। भनेपछि यो हेरौँ, यो जुन डायगोनल छ यो मेजर भयो, त यो बाहेक अरू जति छ सबै जिरो छ कि छैन? भनेपछि यो के भयो त? Diagonal matrix. अब यसमा हेरौँ, यसमा पनि हाम्रो मेजर डायगोनल भनेको त यो हो, यति छ। त यो डायगोनलको एलिमेन्ट्स बाहेक अरू सबै के छ? जिरो। भनेपछि यो पनि के भयो त? Diagonal matrix. यसमा पनि हामी हेरौँ, यो बाहेक अरू सबै के छ? जिरो। भनेपछि यो के भयो? Diagonal matrix. यसमा पनि हामी हेरौँ, यहाँ नजिक हेरौँ, यो एलिमेन्ट्स बाहेक अरू सबै के छ? जिरो। भनेपछि यो के भयो त? हाम्रो डायगोनल म्याट्रिक्स भयो। यसरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, यो डायगोनल म्याट्रिक्स हो। अब यो डायगोनल म्याट्रिक्समा पनि फेरि अर्को अगाडि छ, स्केलर म्याट्रिक्स र आइडेन्टिटी म्याट्रिक्स भनेर छ। अब त्यो स्केलर म्याट्रिक्स केलाई भनिन्छ र आइडेन्टिटी म्याट्रिक्स केलाई, त्यो चाहिँ अब हेरौँ। ल म 8 नम्बरमा, ल पहिला म स्केलर म्याट्रिक्स भनेर लेखिदिन्छु, स्केलर म्याट्रिक्स भनेर। अब यो स्केलर म्याट्रिक्स हुनलाई चाहिँ डायगोनलै म्याट्रिक्स हुनु पर्यो। भनेको कस्तो खालको डायगोनल म्याट्रिक्सलाई हामी चाहिँ स्केलर म्याट्रिक्स भन्न सक्छौँ त? यदि हेरौँ, त्यो यदि चाहिँ जति पनि एलिमेन्ट्सहरू छन् प्रिन्सिपल डायगोनलमा रहेका जति पनि एलिमेन्ट्स छन् ती सबै सेम हुनु पर्यो। के को? डायगोनल म्याट्रिक्सको। A diagonal matrix is said to be scalar matrix if all the elements on principal diagonal are same. ए अब यहाँ चाहिँ म यहाँ हेरौँ, डायगोनल म्याट्रिक्स, कुनै पनि डायगोनल म्याट्रिक्सलाई हामी स्केलर म्याट्रिक्स भन्न सक्छौँ यदि त्यसमा रहेको प्रिन्सिपल डायगोनलमा रहेका एलिमेन्ट्सहरू चाहिँ सेम छन् भने, सेम पनि, र यसमा चाहिँ एक्सेप्ट वान भनेर पनि लेख्थ्यौँ है, एक्सेप्ट एज वान, वान बाहेक, वान भयो भने चाहिँ आइडेन्टिटी म्याट्रिक्स हुन्छ, वान बाहेक अरू छ भने चाहिँ हुन त यो पनि वान भनेको पनि स्केलरमै पर्छ, अब स्केलरमा पनि पर्छ, तर त्यसलाई चाहिँ स्पेसल क्यारेक्टर त्यो चाहिँ आइडेन्टिटीको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेपछि यहाँ चाहिँ हाम्रो यदि त्यो सबै एलिमेन्ट्सहरू सेम छन् भने के भयो त त्यो स्केलर म्याट्रिक्स। अब जस्तै यही इक्जाम्पलमा हेरौँ, यसमा हेरौँ त यो डायगोनल म्याट्रिक्स छ र यसमा यो प्रिन्सिपल डायगोनलको एलिमेन्ट्सहरू हेरौँ, सबै के छ? 2 2 2 सेम छ। यो के भयो? स्केलर म्याट्रिक्स भयो।
भयो। यो पनि हो स्केलर म्याट्रिक्स पनि, तर यसमा चाहिँ के छ भने 1 आएको छ। 1 भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स। यदि यहाँनिर चाहिँ हाम्रो कुनै पनि डायगोनल एलिमेन्ट्स, डायगोनल म्याट्रिक्सको मेजर डायगोनल एलिमेन्ट्सहरू 1 छ भने त्यसलाई चाहिँ हामी आइडेन्टिटी म्याट्रिक्स भनेर चाहिँ भन्छौँ। अब यसको इक्जाम्पलमा यो लेख्ने, यो एन भनेको यो एम जुन छ नि यो म्याट्रिक्स, यो चाहिँ हाम्रो स्केलर म्याट्रिक्सको रूपमा आयो। अब हाम्रो 9 नम्बरमा छ आइडेन्टिटी म्याट्रिक्स भनेर। अब आइडेन्टिटी म्याट्रिक्स भनेको केलाई भन्ने त भन्दाखेरि चाहिँ a diagonal matrix is said to be identity matrix if all the elements on principal diagonal are as 1। सबै के हुनु पर्यो त? 1 नै हुनु पर्यो, अनि मात्रै हामी त्यसलाई के भन्न सक्छौँ त? Identity matrix. जस्तै इक्जाम्पलमा यो हेरौँ त, यसमा हाम्रो के छ त? यो 1 छ, यो पनि 1 छ। यो मेजर डायगोनल हो कि होइन? Principal diagonal. Principal डायगोनलमा रहेको जुन एलिमेन्ट छ दुवै के छन्? सेम छ। भनेपछि यो 2 बाई 2 अर्डरको के हो त? आइडेन्टिटी म्याट्रिक्स भयो। यसैमा हाम्रो 3 बाई 3 को भन्यो भने यहाँनिर जस्तै यो 2 को ठाउँमा 1 1 1 राखिदिने, यो भ्यालु के आइडेन्टिटी म्याट्रिक्स भयो। अब आइडेन्टिटी म्याट्रिक्सलाई चाहिँ हामी जहिले पनि डिनोट गर्दाखेरि आई ले मात्रै डिनोट गर्छौँ, क्यापिटल I ले। It is denoted by capital I. हामी चाहिँ यो क्यापिटल I ले नै के गर्छौँ त? यसलाई चाहिँ डिनोट गर्ने काम गर्दछौँ। अब इक्जाम्पलमा म यहीँ लेखिदिरहेको छु, I equals अब जस्तै 1 0 0 1, यो भयो 2 बाई 2 अर्डरको आइडेन्टिटी म्याट्रिक्स। अर्कोमा छ 1 0 0 0 1 0 0 0 1, यो भनेको के भयो त? 3 बाई 3 अर्डरको आइडेन्टिटी म्याट्रिक्स भयो। ल, योभन्दा अगाडि चाहिँ हामी चाहिँ नेक्स्ट क्लासमा गरौँला। योभन्दा अगाडि हाम्रो चाहिँ upper triangular matrix, lower triangular matrix, symmetric matrix, अन्य अरू छन्, इक्विभ्यालेन्ट म्याट्रिक्स, इक्वल म्याट्रिक्स, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गरौँला। ल, आजको यसमा चाहिँ कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिन्छ। Okay, thank you.